चन्द्र विनायक फिल्म प्रोडक्सनको ब्यानरमा बनेको चलचित्र साइनोको काठमाडौँमा एक कार्यक्रम गरी चलचित्रको पहिलो गीत सार्वजनिक गरिएको छ। मायालुलाई जात्रेमा भेटियो बोलको गीत सार्वजनिक गरिएको हो। सार्वजनिक गीतमा मेलिना राई र प्रताप दासको स्वर, बसन्त सापकोटाको सङ्गीत तथा चेतन कार्कीको शब्द रहेको छ। यस चलचित्रको प्रमुख भूमिकामा निता ढुङ्गाना, मिरुना मगर, राजकुमार र भुवन थापा चन्द लगायतको अभिनय रहेको छ। ज्येष्ठ 10 गते रिलिज मिति तय गरिएको चलचित्रलाई रमेश थापाले निर्देशन गर्नुभएको हो। रोज चलचित्रमा एउटै पर्दामा देखिएका थिए नायक प्रदीप खड्का र नायिका मिरुना मगर। चलचित्र रोज भने बक्स अफिसमा असफल रह्यो। यसैसँग सम्बन्धित रहेर प्रदीप खड्कासँग फिल्म खेल्दा पनि भाग्य बलेन नि भन्ने प्रश्नमा नायिका मिरुना मगर भन्छिन्,
लकमा कतिको विश्वास गर्नुहुन्छ?
भाग्य।
भाग्य, अब कस्तो क्वेसन सोध्नुभयो। विश्वास गर्छु, अवश्य विश्वास गर्छु, तर लक सँगसँगै लक छ भनेर चुप्प लागेर बस्नु चाहिँ हुँदैन जस्तो लाग्छ होइन। आफूले हार्डवर्क गर्दै जाने हो जस्तो लाग्छ। तपाईँले कुन कन्टेक्स्टमा सोध्नु भएको यो क्वेसन?
होइन, मैले तपाईँले विश्वास गर्नुहुन्छ कि हुन्न भनेर सोलो विश्वास अलिकति।
ए, लकमा गर्छु।
तपाईँको खासमा डेब्यु फिल्म र पछिल्लो फिल्म रोज बक्स अफिसमा असफल भयो होइन, त्यो हिसाबले चाहिँ अनलकी नायिका भन्छन् कि।
हजुर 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 हजुर। ए हो, मैले आजै सुन्दैछु यो चाहिँ होइन। मैले जहिले सुरुदेखि नै भन्ने गर्थेँ, म सुरुमा चलचित्र क्षेत्रमा म हिरोइन हुन्छु, एकदमै सफल चलचित्र ब्लकबस्टर मुभिज दिएर चाहिँ सेलिब्रिटी हुन्छु भनेर आएको थिइनँ। मैले सुरुदेखि नै जब मेरो टिचर अनुप बराल सर, त्यस्तै सुनिल पोखरेल सरसँग क्लास लिएँ, छोटो समय मात्रै मैले क्लास लिन पाएँ उहाँहरूसँग, तर त्यहाँ मैले सिक्दाखेरि चाहिँ त्यो बक्स अफिसको कुरा कहिले पनि दिमागमा थिएन मसँग होइन। लकी अनलकी भन्ने त्यो मान्छेहरूले भन्नुहुन्छ होला, तर मलाई चाहिँ के थियो भने यो क्षेत्रप्रति जब माया बढ्दै गयो, रेस्पेक्ट बढ्दै गयो, मलाई यहाँ काम गर्न इच्छा लाग्यो र त्यही भएर मैले काम गर्दै गएँ र त्यस्तै अपर्च्युनिटी पनि पाइरहेको छु अहिलेसम्म पनि। अब पर्सिदेखि मेरो अर्को मुभी पनि स्टार्ट हुँदैछ, सुट स्टार्ट हुँदैछ होइन। त्यो अनलकी भनेर चाहिँ मैले तपाईँबाटै सुनेँ आज।
प्रदीप खड्कासँग काम गर्दाखेरि पनि भाग्य बलेन भन्ने लाग्छ?
प्रदीप खड्कासँग काम गर्दा चाहिँ भाग्य बल्छ भनेर काहीँ त्यो मैले त्यो सुनेर खेलेको पनि होइन उहाँसँग होइन, त्यो मैले सुनेको पनि थिइनँ। र अहिले पनि उहाँसँग खेल्ने जति पनि नायिकाहरू हुनुहुन्छ उहाँहरूले आफ्नो बलबुतामा आफ्नो कामले आफ्नो भाग्य बलाइराख्नु भएको छ जस्तो लाग्छ। प्रदीपजीले आफ्नो लागि गरिराख्नु भएको छ होइन, आफ्नो करियर बनाइराख्नु भएको छ। उहाँले पनि म यो नायिकालाई लिएर उसको भाग्य बलाउँछु भनेर सोच्नुहुन्छ जस्तो लाग्दैन होइन। सबैजनाले आफ्नो आफ्नो काम गर्ने हो, आफै आफै गरिरहेछौँ र अब हेरौँ के हुँदै जान्छ।
डेब्यु होइन, खासमा रोजको केही यता कलाकारले पाइसक्यो एकदम चर्चामा छ कि।
हजुर, अहिले हामी साइनोमा छौँ, अब साइनोकै कुरा गरौँ न, साइनोको कुरा गरौँ, रोजको कुरा त पहिल्यै भइसक्यो।
साइनोसँग सम्बन्धित केही प्रश्न छ भने
हजुर हजुर
भुवन चन्द बबीसँग तपाईँले काम गरिरहनु भएको छ फिल्ममा होइन, उहाँ धेरै सिनियर पुस्ताको हो, तपाईँलाई गर्व महसुस भयो कि भएन उहाँसँग काम गर्दा?
हजुर हजुर, के म त्यो त अवश्य, त्यो त हजुर, यो यहाँ उहाँसँग यसरी छेउमा उभिनु पाउनु, उहाँलाई यसरी छुनु पाउनु नै म त एकदमै यो गर्व भन्दा एकदमै भाग्यमानी ठान्छु कि एकदमै महसुस भइरहेछ। त्यो त हामी सबैलाई नै भइरहेछ जस्तो लाग्छ।
निताजीलाई,
निताजीलाई क्वेसन।
छ र?
तपाईँलाई खासमा प्राय फिल्ममा चाहिँ सोलो हिरोइनको रूपमा देखिरहेको हुन्छ, यसमा मिरुनाजी हुनुहुन्छ
हजुर हजुर।
होइन, अब चाहिँ सोलो हिरोइन मात्र आउनु हुँदैन भन्ने लागेको हो?
होइन, त्यस्तो होइन, मैले होइन सोलो हिरोइनमा प्रायः म सोलोमा मात्र खेलेको छैन, प्रायः सोलो छ। तर मसान पनि मेरो होइन दुईवटा हिरोइन नै थिएँ। जे होस् मेरो फिल्महरू 5-6वटा फिल्म त दुईवटा हिरोइनमै मैले गरेको छु। अब सोलो मात्र आउनु भएन भनेर होइन, धेरै फिल्महरू छन् आउँदै बाँकी मेरो सोलो। तर यो फिल्ममा स्पेसली मलाई क्यारेक्टर मन परेर हो र अझै भन्नुपर्दा भुवन दिजूको फिल्म भएर हो मैले गरेको। र अब साइनो भनेपछि नाम आफैमा राम्रो हो होइन, र स्क्रिप्ट पनि त्यत्तिकै राम्रो छ, क्यारेक्टर पनि त्यत्तिकै राम्रो पाएको छु भनेपछि त why not. किनभने मैले मसानमा सानो क्यारेक्टर गरेको थिएँ, तर त्यसैले नेसनल अवार्ड दिलायो भनेपछि अपर्च्युनिटीलाई छोड्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
लोभ चाहिँ हुन्छ नि होइन, सोलो हिरोइन हुने, सोलो हिरोइन हुने लोभ त हुन्छ नि होइन?
हजुर, लोभ? मलाई लोभ लाग्दैन, मलाई क्यारेक्टरमा लोभ लाग्छ। किनभने हिरोइन बन्नु र कलाकार बन्नु धेरै डिफ्रेन्टको कुरा हो क्या, त्यसमा फरक छ होइन। कलाकार भइयो भने सधैँ बाँचिरहन्छ, हिरोइन भयो भने केही समय मात्र हो। त्यसैले म कलाकारै हुन चाहन्छु। Thank you.
Sir, मलाई पहिला छोटो भनेर चाहिँ अत्यन्तै छोटो बोल्ने कोसिस गर्छु। चन्द्रविनायक फिल्म प्रोडक्सनको ब्यानरमा निर्मित चलचित्र साइनो, जसको प्रेजेन्टर हुनुहुन्छ, प्रस्तुतकर्ता एज ए प्रोड्युसर पनि भुवनज्यू, नेपाली चलचित्रको प्रथम नायिका भुवनज्यू, नेपाली चलचित्रको एउटा इतिहास नै हुनुहुन्छ अर्का स्रष्टा श्रद्धेय चेतन कार्कीज्यू, जसले यस फिल्ममा गीत पनि लेख्नु भएको छ।
हेलो, हजुर, म माथि त्यहाँ कि बक्सरसँग गएर टिकट लिए हुन्थ्यो है? है, बक्सरसँग गएर टिकट लिए हुन्छ कि भनेको छु।
उहाँको यति धेरै आवश्यक मलाई आवश्यक हुनुहुन्छ, मैले कसरी बोलौँ।
यहाँ त मिल्दैन नि, भइहाल्छ, आज चाहिँ मिल्दैन है।
उहाँ संस्कृतविद, गीतकार, चलचित्रकर्मी, उहाँलाई म यसै गरी पुकारेँ।
अनि यो हाम्रो गुरुबार पनि हुन्छ, ऊ पनि हुन्छ।
सबैभन्दा प्यारो भाषा मैले बुवा भन्छु, पिताजी चेतन कार्कीज्यू।
अँ, फर्स्ट विक मिल्दैन क्या, डिस्ट्रिब्युटरले
यो चलचित्रसँग जोडिनुभएका सम्पूर्ण महानुभावहरू र चलचित्रलाई बाहिर बसेर अत्यन्तै माया गर्ने चैत्य द्विवेदीज्यू लगायत यो चलचित्रदेखि लिएर कुनै पनि यो देशका राम्रा नराम्रा सबै घटनाहरूलाई सम्पूर्ण दर्शक सामु, श्रोता सामु पुर्याइदिन मद्दत गर्नुहुने सम्पूर्ण आदरणीय पत्रकार महोदय, यहाँहरू सबैलाई एकमुष्ट रूपमा आजको यस चलचित्र साइनोको मायालुलाई जात्रैमा भेटियो भन्ने यो गीतको लन्चिङ कार्यक्रममा एकमुष्ट रूपमा म स्वागत गर्न चाहन्छु।
ए।
स्वागतम।
नमस्कार। यहाँ सबै उपस्थित हुनुभएको भाइहरू, मिडियाका भाइहरू, दाइ त कोही पनि छैन होला, सबै भाइ नै भाइ छन् है, किनकि म धेरै सिनियर हुँ। त्यस कारणले गर्दा भाइहरू आउनु भएको छ। मैले यो फिल्म बनाएँ। मेरो स्टेजमा हुनुहुन्छ मेरो आदरणीय चेतन दाई हुनुहुन्छ। मेरो दाइ त होइन, दाइ होइन, होइन दाइ हो मेरो, तेरो दाइ हुनुहुन्छ।
ए दाइ कसरी भन्यो त? सबैलाई भाइहरू हुनुहुन्छ।
अनि सबै अब मेरो युनिटका मान्छेहरू, हिरोइनी, दुईवटा हिरोइन मिता ढुङ्गाना, मेरुना, अब राज डाइरेक्टर साहब नयाँ डाइरेक्टर डेब्यू गर्नुभएको छ। तर डाइरेक्टर साहब कस्तो भने पहिले धेरै काम गरिरहनु भएको हो। यस आस्था कला केन्द्रबाट धेरै नै 17-18 हजार के अरे स्टुडेन्ट उहाँहरूले प्रड्युस गर्नु भइसक्यो है। त्यस कारणले हाम्रो बसन्त भाइ, सबैजनालाई अब धेरै हाम्रो के डान्स डाइरेक्टर, हाम्रो क्यामराम्यान, यसलाई हाम्रो युनिट भने मतलब मलाई कस्तो भने यो फिल्मको लागि बिहाइन्ड the screen पनि, बिहाइन्ड the बाहिर पनि सबैले मलाई सपोर्ट गरेको हुनाले मलाई यो फिल्म चाहिँ बनाउनु धेरै गाह्रो त लागेन। तर मान्छेले के भन्यो भने यो फिल्म बनाउनुहुन्छ त मेरो कसरी बनाउनु भयो भन्ने कुरा, एउटा कुरा कति भने एउटा कुरा चाहिँ म चाहिँ बाध्यता नि भयो एउटा यो फिल्म बनाउनुको निम्ति, एउटा चाहिँ एउटा इच्छा पनि भयो यो फिल्मको निम्ति। बाध्यता भनेको किन बाध्यता भन्नु होला, किनभने अब यो लाइनमा मेरो बचपन बित्यो, जवानी बित्यो, अब यो बुढापा पनि बित्दैछ भनेपछि मैले यो लाइन चाहिँ किन रोजेको भने अब मेरो अन्तिम जिन्दगीको अन्तिम क्षणसम्म पनि म यही लाइनमा बस्न चाहन्छु। र त्यस कारणले गर्दामा मैले चाहिँ एउटा फिल्म प्रड्युस गरिरहेको छु, जस्तो चन्द्रविनायक, त्यसबाट फिल्म बनाइरहन्छु, बनिरहन्छ। त्यो माध्यमबाट म चाहिँ यो लाइनमा बसिरहन्छु। किनकि अब चाहिँ अब हामीलाई आजकल फिल्ममा बोलाउँदै बोलाउँदैनन्, किन भन्नु न, किनभने त्यस्तो फिल्मै बन्दैन। अब आमाहरू बज्यैहरू भएको फिल्मै बन्दैन, बने पनि नि थोरै बन्छ, फेरि धेरै कलाकारहरू बुढी भइसक्यो क्या, अरू लिइहाल्छन्, म त बोलाउँदै बोलाउँदैन भने। अनि त्यस कारणले पनि मैले यो फिल्म, यो चन्द्रविनायक फिल्म यसो आफू जोडिन पाइयो नि भने मतलब म मेरो अन्तिम साससम्म मैले फिल्म हेरेर नै बिताउँछु भनेर मैले यो फिल्म खेलेको हो। अब यो फिल्म हेर्नु भइहाल्यो, गाना कस्तो लाग्यो, भाइहरूबाट हाम्रो प्रतिक्रिया पाऊँ। साइनो जोडिएको छ, साइनोलाई धेरै लमाउनुपर्छ, धेरै अब छुट्याउनुहुन्न। साइनो अब के भएको छ कस्तो भएको छ भनेको भाइहरूको प्रतिक्रियाबाट अब म चाहिँ धेरै नै आभारी छु। आउँछ भने राम्रो आउँछ भने पनि मैले आभारी छु। धन्यवाद।